सत्तारूढ दल नेकपाका नेता एवं सांसद हरिबोल गजुरेलले अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले पार्टी र सरकार आलोपालो रूपमै चलाउने पुरानो सहमति भएको जिकिर गरेका छन्। यो कुरा त पहिलेदेखि नै मिडियामा आइसकेका कुरा हुन्। उहाँहरू दुवैले मिलेर नै पार्टी र सरकार चलाउनुहुन्छ, आलोपालोमा सहमति भइसकेको छ उनले भने। साथै अब प्रधानमन्त्री बन्ने पालो प्रचण्डकै भएको पनि उनले दावी गरेका छन्। प्रधानमन्त्री केपी ओली विदेश भ्रमणमा रहेका बेला प्रचण्ड अब प्रधानमन्त्री बन्नुपर्ने तर्क अन्य नेताहरूले पनि गरेका थिए। नेता गजुरेलले पार्टी एकता गराउन दुवै अध्यक्षको महत्त्वपूर्ण भूमिका रहेको स्मरण गरेका थिए। एकता प्रक्रिया चाँडै टुङ्गिने भन्दै उनले नेताहरूले अब बोल्ने तरिका पनि बदल्नुपर्ने उनको तर्क थियो। नयाँ बजेटबारे पनि उनले प्रतिक्रिया दिए। बजेटले कृषि क्षेत्रलाई प्राथमिकता नदिएको उनले गुनासो गरेका छन्। साथै शहीद परिवारलाई बजेटले न्याय नगरेको उनको टिप्पणी छ। रिपोर्टर्स क्लबमा आयोजित एक कार्यक्रममा गजुरेलले यस्तो बताएका हुन्।